हामीसँग अलिकति सम्बन्धित के के ऐनहरू हुन सक्छन्, कस्ता कस्ता सन्धि सम्झौताहरू हुन सक्छन्, यसका रिफरेन्स मेटेरियलहरू पनि हाम्रोमा हालिदिँदाखेरि हामीलाई अध्ययन गर्नलाई समयमा आफ्नो विषयवस्तुलाई अलि बढी जानकारी हासिल गर्न सजिलो हुन्छ। अनि अर्को आर्थिक नीति तथा वित्त नीति सार्वजनिक वित्त व्यवस्थापन उपसमितिमा भनेको छ। जसको अब ओभरअलमा हामीले आर्थिक नीति तथा वित्त नीतिमा चाहिँ हाम्रो सहभागिता कहाँनिर हुन्छ भन्ने कुरा पनि हामीलाई अलिकति स्पष्ट भइदिएदेखि राम्रो हुन्थ्यो। हामीले पढेर अब यो अहिले अङ्गीकार गरेको यो भएन सकिन्छ भने करेक्सन गर्नु भन्ने मात्रै हो कि अहिले मान्य परशुरामज्यूले भन्नुभएको जस्तै गरी अब मन्त्रालयले यो आर्थिक वर्षको नीति तथा कार्यक्रम बनाउने बेलामा हामीलाई पनि के के छ त यस्तो यस्तो बनाइराखेका छौँ, यसमा तिमीहरूको इनपुट के छ भनेर आएर हामीले पनि इनपुट दिन पाउने हो। यो पनि अलिकति हामीलाई थाहा भएदेखि बेटर हुन्थ्यो। अर्को चाहिँ अघि नै मान्यज्यूले उठाउनु भयो जस्तै गरी हामी त जिम्मेवारी साँच्चै जिम्मेवारी काँधमा साँच्चै बोकेर झोला जिम्मेवारीको झोलै बोकेर यहाँ आएका छौँ। कहिलेकाहीँ विभिन्न मान्यज्यूहरूलाई अब आश्वासनको पोको र जिम्मेवारीको झोला बोकेर मान्छे हरायो भने जस्तै गरी अहिले धेरै अथाह समस्याहरू छन्, जनताको घर दैलोमा पुगेर आएको। ओभरअल रूपमा समानुपातिकबाट आउनुभएको मान्यज्यूहरूलाई पनि त्यत्तिकै छ, देशैभरिको चिन्ता छ, देशैभरिको चिन्ता धेरै राष्ट्रिय स्तरमा पनि नीति तथा कार्यक्रमले सम्बोधन गर्ला, तर हामी घर दैलो आँगन सबै देखेर आएको हुनाले त्यो टेकेर आउँदाखेरिको पीडा आफ्नै खालको छ। र मान्य सभापतिज्यूले पहल गरेर कम्तीमा पनि एउटा मान्यले एउटा निर्वाचन क्षेत्रमा यो वर्ष कतिवटा आयोजना चाहिँ प्राथमिकतामा पाउने हो त्यति मात्रै अगाडि यकिन भइदिएदेखि हामीले यो यो चिज चाहिँ हुन्छ है भनेर अलि अगाडि नै भन्न पाउँथ्यौँ। त्यो एउटा भइदियोस्। र अब अर्को त यसमा यी चिजहरू हामीले अब अर्को बैठकहरूमा विषयवस्तुहरूलाई अलिकति समेटेर नजिकैएर पठाइयो भनेदेखि हामी अझै स्ट्रङली हाम्रो इनपुट दिन्छौँ। र मैले आफूले सार्वजनिक वित्त तथा व्यवस्थापन उपसमितिमा रहेर काम गरेँ भने बढी इनपुट दिन सक्छु होला जस्तो मलाई लाग्छ।